खेल्दा खेल्दै माछी र पानी मुलै सुकाई कगायो परानी तिमी संसार। तिमी नै हौ जीवन मेरो तिमी संसार, तिमी बिना जिन्दगानी कहाँ चल्छ र। ए कुनै कतै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नचोखो रुमाल धोको छु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म सागर। यतिखेर म दैलेख जिल्लाको आठबीस नगरपालिका वडा नम्बर 1 मा रहेको एउटा विकट गाउँमा आएको छु। विकट गाउँमा आइपुग्दा मैले यहाँ एउटा एकदमै मिठो स्वरमा गाउने एउटा प्रतिभावान भाइ हाम्रो बखत नेपाली भाइलाई भेटाएको छु। उहाँसँग हामीले यहाँभन्दा अगाडि कुराकानी गर्दा मैले उहाँसँग यो कार्यक्रममा नआउनुभन्दा अगाडि मैले कुराकानी गर्दाखेरि उहाँको स्वर एकदमै मन परेर मैले यो स्वर तपाईँहरूको माझमा पनि राख्नुपर्छ, तपाईँहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर यो भिडियो बनाएर थोरै तपाईँहरूको माझमा राखेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भाइको स्वर मन परेमा लाइक, कमेन्ट अनि एक सेयर पनि अवश्य गर्नुहोला। म धेरै ढिलो गर्दैन, भाइलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
नमस्ते सबैजना।
तपाईँको शुभ नाम सबै दर्शकलाई बताइदिनुहोस्।
मेरो शुभ नाम चाहिँ बखत नेपाली हो।
बखत नेपाली। अध्ययन कहाँसम्म पुगाउनु भयो, के छ, के गरिरहेछ आजभोलिको दिनहरूमा?
अध्ययन चाहिँ अहिले माध्यमिक त पढिरहेको छु म चाहिँ, घरतिर बसी बसाउ भइरहेछ, स्कुल जाने आउने काम भइरहेछ।
एकदमै पनि स्कुल जाने आउने काम, घरतिर बस्ने काम, अनि गीत सङ्गीत एकदमै मिठो गाउनु हुँदो रहेछ गीत पनि। अनि गीत सङ्गीत कतै सिकेको हो कि यस्तै गाउँतिर मेलापात गर्दाखेरि सिकेको हो, गाउँदै सिकेको?
अब मेलापात जाँदै कहिलेकाहीँ यसो गाउँदै सिकेको हो।
एकदमै पनि हाम्रो यतातिर न बजार छ न केही छ, गीत सङ्गीत सिक्नको लागि ठाउँ पनि छैन होला सायद यहाँ।
छैन त्यति राम्रो।
अब हामी धेरै ठुलो ढिलो गर्दैनौँ, हाम्रो दर्शकले धेरै आत्तिनु भएको छ, कतिखेर स्वर सुनौँ भन्ने भन्नु भएको छ। एउटा मिठो श्रोताको लागि मन छुने एउटा गीत गाउनु पर्यो, त्यसपछि हामी अन्य कुराकानी हामी पछि जोड्नेछौँ।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
निकै नै मिठो मन छुने एउटा हाम्रो लोकदोहोरीतिरको गीत एकदमै मिठो स्वरमा गाउनुभएको छ। उहाँको स्वर मलाई एकदमै मन परेको छ र तपाईँहरूलाई पनि यो स्वर मन पर्नेछ र मन पर्यो होला अवश्य, यो म आशा अपेक्षा राख्न चाहन्छु। यसै गरी आज म दैलेखको आठबीस नगरपालिका वडा नम्बर 1 साततलाको झुज भन्ने एउटा विकट ठाउँमा आएको छु। तपाईँले मेरो पर्दा पछाडि देखिरहनु भएको छ यहाँको भ्यूहरू, यहाँको दृश्यहरू कस्तो विकट छ भनेर। यसै विषयमा यहाँ लुकेर रहेको एउटा प्रतिभावान व्यक्तिलाई हामीले आज मिडिया मार्फत ल्याएका छौँ। यदि उहाँलाई साथ सहयोग गर्नको लागि तल कमेन्ट बक्समा एक मिठो कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीको हात हातमा पुगाउनु हुनेछ भन्ने आशा अपेक्षा मैले पूर्ण रूपमा बोकेको छु। अब म एक्लै बोल्दैन, भाइको फेरि पनि एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी भाइसँग कुराकानी गर्नेछौँ। फेरि एउटा दर्शकको लागि चाहिँ एउटा मिठो गीत गुनगुनाउनु पर्ने भयो।
बिक्यो माया रहरै रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो कि मोती कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो।
तिमीले सिउँदो बेचेर कति कमायो। यति नै हो।
आहा, निकै नै मिठो गीत गाउने भाइ, एउटा लुकेर रहेको सानै उमेरमा, यो कलिलै उमेरमा एकदमै मिठो गीत गाउने भाइ, उहाँको स्वर एकदमै मलाई मन परेको छ र तपाईँहरूलाई पनि मन पर्नेछ आशा अपेक्षा गरेका छौँ। म पटक पटक भनिरहेको छु, तपाईँले भिडियो स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला र यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि एक सेयर पनि अवश्य गर्नुहोला। भाइको लागि तपाईँको एक सेयर पनि धेरै ठुलो अमिर हुनेछ। धेरै नेपालीको माझमा पुग्यो भने भाइलाई कहीँ न कतैबाट सहयोग आउने नै छ, हामीले आशा गरेका छौँ। सङ्गीततिर अब लाग्नुहुन्न, हाम्रोसँग आर्थिक स्रोत छैन भन्ने लाग्छ कि अथवा आफूसँग कला र गला हुनुपर्छ, लागिरहनुपर्छ, म सफलताको शिखरमा पुग्छु भन्ने लाग्छ? यो विषयमा के लाग्छ तपाईँलाई? थोरै दर्शकको चासोको विषय।
यो चाहिँ अब आर्थिक अवस्था नभएर चाहिँ अब गाउँतिर बसिरहेको, अनि कसैले पनि अब यस्तो विकट ठाउँमा कोही पनि नआएको, अब यस्तो भएर म चाहिँ अब आर्थिक अवस्था यसो भयो भने चाहिँ गीत रेकर्डिङ गर्ने भन्ने सोचिरहेको।
एकदमै पनि आर्थिक अवस्थाले गर्दा मान्छेलाई कति मान्छेका रहरहरू, बाध्यताहरू अधुरै रहँदो रहेछ। दर्शकवृन्द, हामीले विकट ठाउँमा एउटा प्रतिभावान व्यक्तिलाई हामीले तपाईँको सामु लिएर आएका छौँ। तपाईँले फुल माया साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। हामीसँग समय धेरै छैन, भाइको काममा एकदमै भाइ व्यस्तता थिए, व्यस्तताका बावजुद पनि हामीलाई थोरै समय दिनु भनेर हामीले समय मागेका थियौँ। यसमा भाइले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको छ। हामी यो समयलाई त्यत्तिकै खेर फाल्दैनौँ। अब एक दुई विधाका गीतहरू सुनेर हामी यो कार्यक्रमबाट बिदा हुनेछौँ। यदि तपाईँले फेरि पनि राम्रै यो भिडियोमा रेस्पोन्स दिनुभएछ भने फेरि पनि भाइलाई हामी मिडियामा यसै आइडी मार्फत हामी बाहिर ल्याउनेछौँ। अहिले भने एउटा मिठो श्रोताको लागि हामीसँग समय पनि थोरै छ, कुराकानी हामी धेरै जोड्दैनौँ। एउटा श्रोताको लागि मिठो गीत गाउनु पर्ने भयो हाम्रो दर्शक श्रोताहरूको लागि।
खेल्दा खेल्दै माछी र पानी मुलै सुकाई कगायो परानी तिमी संसार। तिमी नै हौ जीवन मेरो, तिमी संसार। तिमी बिना जिन्दगानी कहाँ चल्छ र, तिमी बिना जिन्दगानी कहाँ चल्छ र।
एकदमै पनि मिठो गीत गाउनुहुन्छ। उहाँको गीतको त म धेरै व्याख्या विश्लेषण गरौँ जस्तो त लाग्दैन, किनकि तपाईँहरूले थाहा पाइसक्नु भएको छ भाइको स्वर कस्तो छ भनेर तपाईँले गेस पनि गरिसक्नु भएको छ। थोरै कुराकानी जोडेर हामी एउटा गीत सुनेर हामी यो कार्यक्रमबाट बिदा हुनेछ। यदि तपाईँले माग गर्नुभएछ भने हामी यसै मिडिया मार्फत, यसै आइडी मार्फत फेरि पनि भाइलाई चाहिँ हामी यसै गरी ल्याउनेछौँ। दर्शकले हेर्नु भएको जुन दर्शकले हुनुहुन्छ, यदि तिमीलाई गीत म रेकर्ड गराउँछु, गीत म दिन्छु भनेर कसैले अफर दियो भने तिमी के गर्छौ त्यसको लागि? थोरै
यसको लागि चाहिँ अब उसलाई नै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अनि गीत रेकर्ड गराइदिनेकोमा चाहिँ जानेछु भन्ने
तिमी सहजै स्वीकार गर्नेछौ कसैले गीत रेकर्ड गराइदिन्छु तिम्रो भोइस मन पर्यो भनेपछि?
स्वीकार गर्नेछु।
एकदमै तिम्रो भोइस पनि सबैलाई मन पर्नेछ, मलाई चाहिँ एकदमै मन छोएको छ र हाम्रो दर्शक श्रोताहरूलाई पनि मन छुनेछ आशा गरेका छौँ। अब हामीसँग धेरै समय छैन, एउटा गीत सुन्छौँ हामी, त्यसपछि हामी छुट्टिनेछौँ। अहिले एउटा मिठो गीत, अन्तिमको एकदमै मन छुने गीत जाओस् न त हाम्रो दर्शकको लागि।
ए कुनै कतै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नचोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नचोको रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
कोलाई अलिकति मध्यनजर गर्दै गीत बोलेको छ, गीतको बोलले बोलेको छ र यसो सुन्दाखेरि चाहिँ रमाइलो रमाइलो तरिकाको पनि गीत छ, एकदमै पनि रुवाउने सँगै हँसाउने गीत खालको छ। एकदमै पनि म भाइलाई हाम्रो छोटो समय आफ्नो कामको व्यस्तताका कारणले पनि हाम्रो रिक्वेस्ट मानेर हामीलाई थोरै समय दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, अहिलेसम्म हेरेर बस्नुभएका दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबैजनाले मेरो स्वरलाई राम्रो भए तापनि नराम्रो भए तापनि सबैले चाहिँ राम्रो कमेन्ट गरिदिनु होला र साथै साथ सपोर्ट र माया धेरै गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई, दर्शकहरूलाई।
एकदमै पनि भाइलाई साथ सहयोगको धेरै खाँचो छ यो समयमा। यति नव प्रतिभावान व्यक्ति पनि भन्दा केही पनि फरक पर्दैन, यति मिठो लुकिरहेको एउटा एकदमै न्यून वर्गको मान्छे पनि हुनुहुन्छ। एकदम पनि यो मैले भन्नु नै पर्दैन यसको लागि। अब हामी छुट्टिनेछौँ।